यही साउन 23 गतेबाट रिलिज भएको सुपरस्टार नायक पल शाहले अभिनय गरेको मोहर चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा एक हप्ता पार गर्दैछ। 7 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि आजको दिनसम्म आइपुग्दाखेरि पनि मोहर चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। मोहर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा पल शाह, निति शाह, बेनिसा हमाललाई मुख्य भूमिकामा देख्न सक्छौँ। र आजबाट मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा एक हप्ता पार गर्दैछ भने एक हप्तासम्म आइपुग्दाखेरि मोहर चलचित्र सुपर हिट साबित भइसकेको छ। यो चलचित्रले दोस्रो हप्तामा पनि एकदमै बवाल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। मोहर चलचित्रको कथावस्तु, love story part, action part, comedy part, कलाकारहरूको दमदार अभिनय, डाइरेक्सन पार्टले दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। 7 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस रिपोर्ट भने सार्वजनिक भएको छैन। तर यो चलचित्रले 7 दिनसम्म आइपुग्दाखेरि 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मले तहल्कै मचाइरहेको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।